नमस्कार, आज तपाईँलाई र कमन प्रब्लम जसको लेटेस्ट ट्रिटमेन्ट हामी तपाईँलाई जागरुक गराउन चाहन्छौँ। यो deep vein thrombosis, acute deep vein thrombosis, जसमा चाहिँ अचानक हाम्रो खुट्टाको भेन्स, जसले चाहिँ ब्लड खुट्टादेखिको ब्लड कलेक्ट गरेर वापस टुवर्ड्स हार्ट ल्याउँछ, त्यो भेनभित्र क्लट बनिन्छ। मलाई चाहिँ एक्युट डिप भेन थ्रोम्बोसिस भन्छ, जसले गर्दा चाहिँ अचानक एउटा एउटा खुट्टा एकदमै स्वेलिङ भएर एकदम पेनफुल भएर भइरहेको हुन्छ। अन्त त्यसको डेन्जर चाहिँ के हुन्छ भने यो क्लट चाहिँ डिसलज भएर त्यहाँबाट चाहिँ वापस गएर हार्टलाई क्रस गरेर लङ्समा गयो भने चाहिँ पल्मोनरी एम्बोलिजम भन्छ। हाम्रै पेसेन्ट हुनुहुन्थ्यो एराउन्ड 45 इयर्सको, हाम्रो सिस्टर नर्सकै अब मदर हुनुभएको थियो र चाहिँ उहाँहरू घरमै एउटा हेल्थ केयर स्टाफ भएकोले गर्दा उहाँहरूले छिटो चाल पाएर यो बिमारी र हाम्रोमा 4-5 दिनको भित्रमै लिएर आउनु भएको थियो र हामीले सक्सेसफुली ट्रिटमेन्ट गरेर पनि हामीले उहाँलाई राम्रोसँगले डिस्चार्ज गर्न सक्यौँ। उहाँको स्वेलिङहरू पनि एकदमै रिड्युस भएर एकदमै कम्फर्टेबल भएर जानुभयो। यो खालको कमनली भइरहेको हुन्छ, युजली बेसी जस्तो फिमेलहरूमा या बेड रिडनहरूमा। धेरै अरू कारण पनि हुन्छ जसले गर्दा चाहिँ एक्युट अचानक खुट्टा स्वेलिङ भएर, पेन स्वेलिङ भएर भइरहेको हुन्छ। अन्त यसको चाहिँ अब ट्रिटमेन्टहरू चाहिँ अब युजली फार्माकोलोजिकल ट्रिटमेन्टहरू, इन्जेक्सनहरू लगाएर यसको ब्लड थिनरहरूले ट्रिटमेन्ट भइरहेको हुन्छ। तर हाम्रोमा चाहिँ अहिले लेटेस्ट यो छ कि यसलाई हामीले पिनम्ब्रा सिस्टम भन्छ, थ्रोम्बो एम्बोलेक्टमी भन्छ। त्यो यहाँको खुनको क्लटलाई चाहिँ हामीले मसिनद्वारा त्यसलाई क्लट निकालेर हामीले त्यो बाटो बनाइदिन्छौँ, सो that खुट्टाको ब्लड फ्लोहरू चाहिँ टुवर्ड्स the heart सजिलोसँगले आउँछ। त्यसले गर्दा त्यो सँगसँगै अर्को फार्माकोलोजिकल ट्रिटमेन्ट पनि गर्दाखेरि त्यो चाहिँ छिट्टै राम्रोसँगले रिड्युस भइहाल्छ र क्लट डिस्लज भएकोले गर्दा, निकालेकोले गर्दा चाहिँ त्यो ब्लड फ्लोको पाथवे पनि राम्रो बनिन्छ। र यो ट्रिटमेन्ट चाहिँ एक्युट छिटो हप्ताको भित्र, हप्ता दिनभित्रमै गरिहाल्नुपर्छ। तर यो चाहिँ क्रोनिक भयो भने क्रोनिक डिभिटीहरूमा चाहिँ नि यसको ट्रिटमेन्टको सक्सेस हुँदैन र कम्प्लिकेसन हुने पनि चान्स सबसे ज्यादा एक्युट डिप भेन थ्रोम्बोसिसमै हुन्छ, डिभिटीमै हुन्छ। र चाहिँ यसको ट्रिटमेन्टहरू चाहिँ मोडालिटी ट्रिटमेन्ट चाहिँ यो हो। यसमा चाहिँ पिनम्ब्रा सिस्टममा चाहिँ हाम्रो अब यो सिस्टम हाम्रो अब यो नर्थ बङ्गालहरूमा, यो हाम्रो रिजनमा, हाम्रो यो एसटिएनएम हस्पिटल कार्डियोलोजी डिपार्टमेन्टमा मात्रै छ यो पिनम्ब्रा सिस्टम, जसले गर्दा चाहिँ हामीले धेरै टाइपको हार्टमा, ब्रेनमा, यो अरू सिस्टममा पनि क्लटहरू भएको हामीले रिट्राइभल निकाल्नु, रिमुभ गर्नु सक्छ र चाहिँ ब्लड फ्लो दिन सक्छौँ। Thank you so much.